सो गाइस, यस्तो छ हालत यता होइन। आज कस्टमर फेरि कहिले हुन्छ कहिले हुँदैन नि त होइन। अनि
फेरि यस्तो भयो कि दिउँसोको टाइम भयो, 12-1 बजीतिर त्यस्तो कस्टमर हुँदैन हाम्रोमा, बेलुका हुन्छ र बिहान एक लट चाहिँ मजाको हुन्छ होइन।
बेलुकातिर बिहान अनि
गाह्रो छ गाइस, यस्तो गर्मी छ बाहिर हिँड्न पनि मन लागेको छैन, भ्लग बनाउनु नि जाँगर छैन, यिनीहरूले खिचिदिरहेको भएर हो।
धेरै भएको हामीले नखिचेको, अनि त्यही भएर खिचिदिउँ भनेर होइन। अनि त्यही हो, अहिले चाहिँ ठ्याक्कै दिउँसोतिर चाहिँ मान्छेहरू हुँदैनन् क्या, अब भर्खरै उ गरेको हुन्छ भनौँ न, बिजी बिजी हुन्छन् कामले गर्दाखेरि। सो त्यही हो, यो चाहिँ हाम्रो सुजको कलेक्सनहरू भयो गाइज होइन। सो यस्तो हो, अब कति इन्स्टाहरू होइन, लाइक टिकटक मात्रै बनाउने होइन, धेरैजनाले चाहिँ हाम्रै कस्टमरलेहरूले पनि भनौँ न, इभन युट्युबमा पनि हाल्नु पऱ्यो क्या भनेर चाहिँ एकदमै पहिलाबाट नै भन्नुहुन्थ्यो। फेरि हाम्रो चाहिँ त्यो टाइम म्यानेज नभएर चाहिँ नबनाएको होइन खासमा चाहिँ।
हजुर हजुर, हजुरहरूले चाहिँ एकदम धेरै माया देखाइदिनु पऱ्यो कि त्यो पछि हामीलाई नि जोस जागरहरू आउँछ होइन भ्लग बनाउन।
अब जति भ्युज आयो त्यति ल ओ ल होइन आइरहेछ भन्ने खालको हुन्छ क्या, हामीलाई पनि हुन्छ नि त, मोटिभेसन टाइपको हुन्छ।
यस, सो त्यही भएर सबैजनाले चाहिँ माया गरिदिनु होला गाइस होइन। अब के भन्ने अरू त, तपाईँहरूले चाहिँ अनि भ्लगहरू मन परायो भने हामीले बनाउने हो कि। त्यो पछि पहिला पहिला एकचोटि बनाउँथ्यौँ है, 6-7 महिना अगाडि है,
त्यहाँदेखि भ्युजहरू नि आउँथ्यो भनौँ न, फर्स्ट फर्स्टमा चाहिँ आएन, जे होस् चाहिँ आइरहेको हुन्थ्यो, राम्रै भ्युज भनौँ न।
कस्तो मजाले जस राम्रो भ्युज हो त्यो भनेको चाहिँ।
कहिले पनि नबनाएको, अब हालेको छौँ भने ल 2.3K 4-5 आए पनि एटलिस्ट 1 आए पनि इनफ हो क्या त्यो भनेको चाहिँ फर्स्ट फर्स्टमा हाल्दाखेरि चाहिँ है। एन्ड अहिले चाहिँ अब भर्खरै हामीले कति पछि हालेको भनौँ न, I think after 6 or 7 month पछि नै हाल्यौँ हामीले। सो त्यही भएर चाहिँ भ्युज नआएको जस्तो लाग्यो। तर अब चाहिँ हामी चाहिँ भनौँ न क्यारी अन गर्छौँ यो कुराहरू होइन।
यस गाइज, अफकोर्स गाइज, किनभने गाइज मलाई चाहिँ होइन लाइफमा भ्लगर भन्नु छ कि भ्लगर, मलाई चाहिँ हरेक कुराहरू एक्सप्लोर गर्न मन लाग्छ।
फेरि उहाँलाई चाहिँ सबै गर्नु मन लाग्छ क्या, उहाँलाई स्क्रलहरू सबै होइन, अहिले अलि एक्स्ट्रा
मलाई यो पसलमा मात्रै बस्नु होइन कि मलाई सबै कुरा घरमा खाना पकाउनु पनि मन लाग्छ। घरको एउटा के भन्छ अरे असल श्रीमती भन्न मन लाग्छ, असल हाउसवाइफ पनि भन्छु है म यस, किनभने मलाई हाउसवाइफ नराम्रो होइन नि त, राम्रो हो।
हाउसवाइफ खासमा चाहिँ।
मलाई चाहिँ सबै कुरा गर्न मन लाग्छ कि, अनि पसलमा मात्रै बसिराख्ने पनि होइन फेरि। तर के गर्नु गाइस, टाइम मिल्दैन कि, पसलको सजिलो मलाई पसलको मात्रै जिम्मा दिनुभएको छ। सो अब मेरो चाहना चाहिँ के हो भनेपछि म कहिले पनि यसो बाहिरतिर अथवा जेसुकै जहाँसुकै गए पनि तपाईँहरूलाई चाहिँ के के हुँदो रहेछ त हाम्रो लाइफमा भनेर चाहिँ म चाहिँ देखाउन मलाई मन लाग्छ कि, एक्सप्लोर गर्न मन लाग्छ।
अब चाहिँ हामी चाहिँ देखाउँछौँ होइन, त्यो चाहिँ म्यानेज नभएर हो। त्यो नि उहाँलाई चाहिँ एकदमै भ्लगर बन्ने चाहिँ एकदमै उहाँको इच्छा थियो अरे होइन, तर त्यो चाहिँ हामीले उहाँले चाहिँ अगाडि लिन सक्नु भएन, अलिक बिजी भएर काम भएर भनौँ न होइन। अब तपाईँको यो भ्लगिङ भनेको एडिटिङहरू गर्नु पऱ्यो, त्यस्तै बनाउने टाइमहरू हुनु पऱ्यो होइन। अब भिडियो बनाएपछि
एउटा कुराको मात्रै फेरि यस्तो हुँदो रहेछ कि गाइस, तपाईँलाई एउटा कुराको मात्रै जिम्मेवारी हुँदैन कि, यहाँनिर धेरै कुराहरू हुन्छ, पसल हेर्नुपर्छ, सबै कुरा हुन्छ। अनि भ्लग बनाउने कि पसल हेर्ने कि के गर्ने के गर्ने हुन्छ क्या। त्यही भएर अलिकति अल्छी लागेको मलाई बिचमा चाहिँ। तर अहिले चाहिँ मलाई कस्तो, म अरूको भ्लग एकदमै हेर्छु, फेरि अरूको म एकदम भ्लग हेर्ने मान्छे होइन। अनि मलाई चाहिँ होइन म नि बनाउँछु नि त, मेरो यत्रो धेरै कस्टमरहरू छ भन्ने मलाई चाहिँ मनदेखि फिल भएर चाहिँ सो ट्राई गरिरहेको छु है। त्यही हो गाइस, माया गरिदिनु होला।
माया गरिदिनु होला, त्यही हो होइन। अब चाहिँ हामी क्यारी अन गर्छौँ बनाउन। सो त्यही हो गाइस।